जेनजीको आन्दोलन कसरी गर्ने के गर्ने भने त्यो नियोजित हो, हैन? त्यो नियोजित हो। त्यो नियोजित किन सिद्ध हुन्छ भने जेनजीका नेता त जेनजी उमेरभित्रका हुनु पर्यो नि, हैन? जेनजीका नेता को भए? सुदन गुरुङको नाम तुरन्तै आयो, उहाँ त जेनजीको उमेरको हदको मान्छे होइन नि, उहाँ जेनजीको नेता कसरी बन्नु?
एकाएक लिडर हुनुभयो नि।
अनि यो बालेनको नाम कहाँबाट जोडिएर आयो त्यसमा? जेनजीको आन्दोलन सिद्धिने बित्तिकै यी दुई नाम अगाडि आएका होइनन्। खै जेनजीको गर्दाखेरि कुन कुन केटाहरूको नाम आइरहेको थियो, ती त हराएर गए त अहिले। अमेरिकन युथ काउन्सिल भन्ने संस्था त्यो यसमा लागेको छ एक।
हो।
दोस्रो यो तिब्बतको दलाई लामाको ग्रुप यसमा इन्भल्भ छ, त्यो पुलिस तिनका मान्छे पनि समाते। अनि तेस्रो बारबरा फाउन्डेसन जो सिआइएको हो, मन्त्री बनेका पनि जम्मै अमेरिकन एड खाएका मान्छेहरू जम्मै मन्त्री बनेका छन्। यो सबैलाई प्रश्न छ। राज संस्था अपरिहार्य नै छ, राजा को होला के होला यो अलग कुरा हो, तर राज संस्थालाई स्थापित गर्न त त्यो एउटा राज संस्था स्थापित गरेर यो संविधानलाई निलम्बित गरेर अर्को संविधान लेखन गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यहाँ ल्याउने, कस्तो ल्याउने, त्यही लेन्डुप दोर्जे अर्को जन्माउने, त्यसले यो देशलाई अर्कालाई सौँपिदिने। सुन्दाखेरि बडा मिठा लाग्छन्, आहा कति राम्रो होइन, तर यसको पछाडि छुपेको जो मनसाय छ, जो अभिप्राय छ, त्यो बहुतै खतरनाक छ। त्यसै बालेनलाई प्रधानमन्त्री बनाउने या गगन थापालाई होइन, यो कहाँबाट आयो यो कुरा?
गगन थापालाई हो। 81 गगन थापा प्रधानमन्त्री,
कहाँ बालेन प्रधानमन्त्री होइन, यो के हो भनेदेखि यी दुई पनि यो अफवाह कसरी आयो भने यी दुवैजना पनि सञ्चालितै हुन् भन्ने प्रमाण हो। यो सञ्चालित हो, सञ्चालित हुन् अर्को होइन।
दुवै एउटा नभए अर्को
अब यिनीहरूलाई नै लेण्डुप दोर्जे बनाउन सकिन्छ कि? दलाई लामाको पनि गतिविधि देखियो, त्यस कारणले चाइना झन् बढी सतर्क भएर बस्छ।
चाहिँ नलिने। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय चन्दजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अहिले कङ्ग्रेसमा एउटा खालको आन्तरिक विवाद देखिया छ, गुट उपगुट जस्तो। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब शेरबहादुर देउवाको यो सभापतिको कार्यकाल, त्यसपछि अगाडिको को हुन्छ भन्नेको विषयमा चाहिँ तपाईँको के छ भनाइ?
अब यसमा धेरै लामो विषयमा लामो कुरा गर्दिनँ होइन। पहिला पनि मैले भने हो यो विषयमा धेरै कुरा गरिसकेको छु मैले। के छ भने नेपाली काङ्ग्रेस वास्तवमा अहिले बीपीको भनाइअनुसार निरर्थक भइसकेको छ। किनभने बीपीले के भनेको थियो भने जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। अहिले सत्ता र पैसा इत्यादिको राजनीति मात्रै छ। यो जो झगडा अहिले देखिएको हो यो पनि सत्ता हथियाउनको झगडा हो। यो कुनै महाधिवेशन गरेर पार्टीलाई बलियो बनाउने, पार्टीमा जीवन फुक्ने इत्यादि भाषण त त्यो गर्छ नि, पार्टीमा नयाँ जीवन फुकिरहेको छौँ, त्यो त आउँदो भविष्य बताउला कति जीवन फुक्या हो। तर के छ भनेदेखि यो झगडा मात्र सत्ताको हो र अब आउँदो जो इलेक्सनको घोषणा भएको छ, अब त्यो इलेक्सन पनि हुन्छ हुँदैन मलाई थाहा छैन होइन, तर जो घोषणा भएको छ त्यो इलेक्सनमा टिकट कसले बाँड्ने? शेरबहादुरजीको के छ विधान अनुसार यो अन्तिम सभापतित्व हो होइन, यसपछि उहाँ सभापतिमा उठ्नु सक्नुहुन्न।
ओहो,
यदि उठ्ने हो भने विधान चेन्ज गर्नुपर्छ। त्यस कारणले यो लास्ट टाइममा उहाँले आफ्नो हातले टिकट बाँड्न चाहनुहुन्छ। त्यस्तै अब गगन थापा इत्यादि आदि इत्यादि जो यी छन् होइन, यिनीहरूले आफ्नो नेतृत्वकोमा आफू आफ्ना मान्छेलाई टिकट दिन चाहन्छन्। यो भागबन्डा बाहेक केही पनि होइन, टिकट बाँड्ने स्वार्थ, सत्तामा बस्ने स्वार्थ, त्यो पार्टीलाई अगाडि बढाउला इत्यादि होइन। अहिले के हो भनेदेखि अहिले देश एकदम नाजुक स्थितिमा छ होइन, तब यी पार्टीहरू गौण भइसकेका छन्। देशलाई बचाउने कि देशको अस्मिता बचाउने कि अब यस्ता काम गर्ने। अब नेपाली काङ्ग्रेसले सबभन्दा पहिला इलेक्सनमा जाने हो भने देशभरिको सङ्गठनमा जानु पर्यो नि उहाँहरूले।
भोट लिनको लागि। यो अधिवेशनले सङ्गठनलाई के पनि गर्नेवाला छैन। जो यो विशेष अधिवेशन गरिरहेछन् नि, यो मात्र आफ्नो स्वार्थ सिद्धि, पदको लागि लडाइँ मात्रै हो, यसभन्दा बाहेक केही पनि होइन। यो
स्वार्थको एउटा पदको रडाको हो यो, पार्टीलाई सुदृढ बनाउने भन्ने त्यसमा केही छैन।
त्यो के हेर्नुहोस्, पार्टी त उसै समाप्त भइसकेको छ, पार्टी त समाप्तै भइसकेको छ। मैले भने निरर्थक भइसकेको छ। पार्टीमा कुनै एक्टिभिस्टहरू पार्टीको लागि मरिमेटेर रगत र पसिना बगाएकाहरू कोही पनि छैन। अहिले पार्टीमा अवसरवादी र दासहरू छन्, त्यसभन्दा बाहेक कोही
गगन थापा आउनु भएको छ नि अहिले, गगन थापा आउनु भएको छ सभापति बन्ने, प्रधानमन्त्री बन्ने भनेर।
यी सब अवसरवादी हुन्, जोही थापा हुन्, जोही प्रसाद हुन्, जोही हुन्, ती प्रसाद बहादुर थापा जोही पनि हुन्, यी जति पनि छन् यी जम्मै अवसरवादी हुन् र दास हुन्।
कसका दास हुन् यिनीहरू?
यी के छ भने नेतृत्वले जे गर्छ नि, नेतृत्वले गल्ती जो गर्छ नि, त्यस यो गलत हो भन्न नसक्नेहरू दास हुन्, राजनीतिक दास हो, त्यो पार्टीका नेतृत्वका दास। अर्का अवसरवादी अवसरको खोजमा हुन्छन्, कहाँबाट मलाई कति प्रफिट हुने हो। अहिले यो अधिवेशन अवसरवादीहरूले त्यो आफ्नो अवसरलाई खोज्न र त्यो सिंहासनमा बस्नुको लागि गरेको मात्रै हो, त्यसभन्दा बाहेक होइन। त्यसकारणले यतातिर ध्यान दिनुभन्दा अहिले देशका जो राष्ट्रवादी शक्ति छन्, राष्ट्रतिर ध्यान दिने आवश्यकता छ के राष्ट्र एकदमै सङ्कटमा गइसक्यो। अब यो चाहिँ रहला नरहला, कसरी रहला कसरी नरहला भन्ने स्थितिमा आइसकेको छ।
हामीले त्यो तहको अहिले एउटा विचार गराउनुपर्छ। अहिले राष्ट्र रहला कि नरहला भन्नेमा हामीले चाहिँ डिस्कस गर्नुपर्छ।
त्यसमा चिन्तन गर्नुपर्छ र राष्ट्रलाई जोगाउनतिर लाग्नुपर्छ।
तपाईँले फागुन 21 गते निर्वाचन होला कि नहोला त्यसैमा अन्यल भन्नुभयो। साँच्चै फागुनको 21 गते निर्वाचन नहुने नै हो त कि के
तपाईँले सुन्नु भएन, कहिले कोही प्रधानमन्त्रीको राजीनामा माग्छ, कहिले के गर्छ, कहिले कसैले यो गर भन्छ ऊ गर भन्छ, होइन। त्यस सँगसँगै अरू गतिविधि पनि देशमा सञ्चालित छन्। त्यसको अलावा वैदेशिक शक्तिहरूका गतिविधि धेरै अगाडि बढेका छन्।
यो जेनजीको आन्दोलन पछि कि
जेनजीको आन्दोलन पनि एउटा नियोजित आन्दोलन हो कि यो। यसमा के छ भनेदेखि जो शहीद भए, जसले शहादत प्राप्त गर्यो त्यो, र जो त्यहाँ फिल्डमा त्यो आन्दोलन गर्न देखिए, ती देखिने ती मान्छे मात्रै इमान्दार हुन्, तिनलाई थाहा थिएन हामी प्रयोगमा छौँ। तर जेनजीको आन्दोलन कसरी गर्ने के गर्ने भने त्यो नियोजित हो, होइन, त्यो नियोजित हो। त्यो नियोजित किन सिद्ध हुन्छ भने जेनजीका नेता त जेनजी उमेरभित्रका हुनु पर्यो नि, होइन। जेनजीका नेता को भए? सुदन गुरुङको नाम तुरन्तै आयो, उहाँ त जेनजीको उमेरको हदको मान्छे होइन नि, उहाँ जेनजीको नेता कसरी बन्नु?
एकाएक लिडर हुनुभयो नि त?
अनि यो बालेनको नाम कहाँबाट जोडिएर आयो त्यसमा? जेनजीको आन्दोलन सिद्धिने बित्तिकै यी दुई नाम अगाडि आएका होइनन्। खै जेनजीको गर्दाखेरि कुन कुन केटाहरूको नाम आइरहेको थियो, ती त हराएर गए त अहिले, होइन। त्यस कारणले के हो भने यो नियोजित हो। र यो नियोजित गर्नमा के छ भने मैले पहिला पनि भनेको थिएँ, अमेरिकाको ठुलो हात छ। अमेरिकन युथ काउन्सिल भन्ने संस्था त्यो यसमा लागेको छ एक।
हो हो,
दोस्रो यो तिब्बतको दलाई लामाको ग्रुप यसमा इन्भल्भ छ, त्यो पुलिस तिनका मान्छे पनि समाते। अनि तेस्रो बारबरा फाउन्डेसन जो CIA को हो, होइन। अनि न्युयोर्कबाट निस्किने एउटा पत्रिका सन्डे गार्डनले के लेख्यो भने जेनजी आन्दोलन गराउनुका लागि अमेरिकाले नेपाली 50 करोड रुपियाँ खर्च गर्यो। अहिले तमाम यस्तो न्युज आइरहेछ भने त्यसभन्दा पनि बढी लगानी गरेर यो आन्दोलन गराइएको हो भनेपछि, किनभने आगी लागि भयो। यसमा धेरै क्वेसन छन्। यो के भन्छ, सुरक्षाकर्मी किन फिर्ता गए अचानक, यो एउटा अनौत्तरित प्रश्न हो। सेनाले प्रधानमन्त्रीको राजीनामा मागेपछि 7-8 घन्टासम्म ग्याप किन गर्यो, 0 आवर किन बनायो, त्यसै 0 आवरमा आगो लाग्यो, यो पनि एउटा शङ्काको विषय हो। त्यस कारणले या त्यो शङ्काको दायराभित्रको यो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजी अचानक दोस्रो दिन कसरी देखिनुभयो त्यो आन्दोलनमा, यसको मतलब उहाँलाई प्रधानमन्त्रीको बनाउनुको लागि त्यहाँ देखाएको हो, होइन।
उहाँ प्रधानमन्त्री बन्नुभयो। अनि त्यहाँ मन्त्री बनेका पनि जम्मै अमेरिकन एड खाएका मान्छेहरू जम्मै मन्त्री बनेका छन्। यो सबैलाई प्रश्न छ होइन। यी सारा कुराहरू जो छन् ऊ छ। अब अमेरिकाको स्वार्थ के रह्यो त यो गर्नको लागि?
हो, अमेरिकालाई नेपालमा अस्थिरता बनाएर त्यसलाई मिल्छ चाहिँ के?
अब के छ भने अमेरिका एउटा इसाई राष्ट्र हो होइन, इसाई धर्मको क्रिस्चियन राष्ट्र हो।
क्रिस्चियन यहाँ ठिक छ त्यहाँ।
क्रिस्चियन धर्मलाई हामी आलोचना गर्दैनौँ, धर्म आफ्नो ठाउँमा सबै राम्रा हुन्। तर यिनीहरूको एउटा के छ भने विश्वमा इसाई धर्मलाई विश्वभरि फैलाउने र ऊ गर्ने, त्यसमा यो इन्डियाको अरुणाञ्चल, असम, यो क्षेत्रहरू, सिलाङ इत्यादि यो क्षेत्रहरू जो छ नि, यो जम्मै इसाई बाहुल्य क्षेत्र हो होइन। अनि अहिले यिनीहरूको उद्देश्य के छ भने यो हिमाली बेल्ट छ, नेपाल लगायत, दार्जिलिङ लगायत, नेपाल लगायत र इन्डियाको त्यो हिमाचल प्रदेशसम्म यो जम्मै इसाई धर्मावलम्बी ठाउँ बनाउने भन्ने एउटा यो स्वार्थ पनि हुनसक्छ। यो स्वार्थ तहत अहिले यहाँ गरिया छ र यहाँ पनि देखिया छ। लोभ लालचा दिएर, पैसाको लालचा दिएर तमाम मान्छेलाई इसाई बनाइया छ होइन। त यो जो चलिरहेछ यो आजको घटनाको यो कारण यीहरू यिनी पनि हुन्। फेरि अमेरिकाले चीनलाई, इन्डियालाई, सबैलाई यो जासुसी गर्नको लागि, यहाँको वस्तुस्थिति देख्नको लागि पनि यो इन्डियाको लागि अमेरिकाको लागि सामरिक महत्त्वको ठाउँ हो होइन। किनभने चीन पनि एउटा विश्व शक्तिको रूपमा उभर्दैछ, इन्डिया पनि शक्तिको रूपमा उभर्दैछ। अमेरिकाले आफूभन्दा अगाडि शक्ति कुनै पनि शक्ति जाओस् भन्ने चाहँदैन। यी सारा कारणहरूले गर्दाखेरि यो अस्थिरता गरिया हो। त्यस कारणले के छ भने यो पार्टीका झमेलाहरू, एमालेका झमेला, काङ्ग्रेसका झमेला, यिनीबाट पर गएर देश बचाउनतिर लाग्नु पर्यो के।
अब यो सेफ प्लेस जस्तो बनाउन खोज्या हो अमेरिकाले नेपाललाई आफ्नो लागि।
उसको लागि सेफ बनाउन खोजिया हो। अर्को कुरा यो इसाई बाहुल्य, इसाई धर्म मान्ने बाहुल्य देशको रूपमा पनि बनाइदिने इत्यादि गरिदिने, यो सारा षड्यन्त्रहरू चलिरहेको छ कि।
अहिले त यो विश्वमा नै हेर्दाखेरि एकदमै विश्व तेस्रो विश्वयुद्धतिर गयो कि अब हाम्रो विश्व भन्छन्, हाम्रो नेपालकोमा त्यसको केही असर देखिया हो कि भन्ने भन्छन्।
होइन, विश्वयुद्ध इत्यादिको असर देखिया होइन, यो विश्वयुद्धको असर होइन। यो मैले भने नि यो यी कुराहरू हुन्। विश्वयुद्ध त कहाँ लडाइँ भइरहेछ यहाँको के के विश्वयुद्ध, यो चाइना इन्डियाको लडाइँ भएको भए यहाँ विश्वयुद्ध को सम्भावना देखिन्थ्यो। कता कता भइरहेछ, छिटपुट लडाइँहरू भइरहेछ।
अमेरिकाको अहिले जसरी दादागिरी देखिरहेको छ नि, हो त्यो
हो त त्यो त्यही कुरा हो। त्यो चाइनालाई पनि कन्ट्रोल गर्ने, इन्डियालाई पनि कन्ट्रोल गर्ने, यहाँ बस्ने यो पुरा क्षेत्रलाई इसाई बाहुल्य बनाउने त्यो हो। त्यस कारणले देशलाई कसरी बचाउने अब सोच्ने त्यतातिर पऱ्यो होइन। यहाँ अहिले यो चुनाव घोषणा गरेको छ नि होइन, यो जेनजीको आन्दोलन, जेनजी आन्दोलन भयो।
हो।
आन्दोलनको सुरुवातमा एक माग थियो के सामाजिक सञ्जाल खोल्नु पर्यो। त्यस मागपछि एउटा माग अरू जोडियो, भ्रष्टाचार समाप्त गर्नु पर्यो। त्यतिमा आन्दोलन सिद्धियो र आन्दोलन। अहिले जेनजीको जो यो भानुमतीको पिटारा खोल्या चाहिँ एक एक नयाँ नयाँ कुरा आइरहेछ, त्यो शङ्कास्पद छ के ती कुरा किन आए, कसरी आए होइन।
भनेपछि यो त तयारी पहिल्यैदेखिको रहेछ भन्ने बुझ्यो,
यो त टोटल मैले भने नि नियोजित हो।
धेरै पुरानो तयारी।
यो जो आगो लगाउने, यहाँ जो मैले भने नि यो सुरक्षाकर्मीहरू फिर्ता जाने, मिलिट्रीले उसको प्रधानमन्त्रीको राजीनामा माग्ने र त्यो बिचको चिफको वक्तव्य आउनसम्मको 8-10 घन्टा त्यो जिरो our बनाइदिने, त्यहाँ सुरक्षा काहीँ नराख्ने, त्यसैमा देशभरि आगो लाग्ने, देशका महत्त्वपूर्ण ऐतिहासिक स्थलदेखि लिएर अफिस र गाडीहरू देशको ठुलो आर्थिक क्षति पुर्याउने होइन, यो सारा चाहिँ यो नियोजित रूपले गराएको हो। त्यस कारणले देश अब देशलाई कसरी बचाउने प्रश्न त यो उठ्छ नि त होइन। देशलाई बचाउनुको लागि के हुन्छ, यहाँ आमूल परिवर्तनको आवश्यकता छ। आमूल परिवर्तनको आवश्यकता छ। आमूल परिवर्तन भन्नाले राजनीतिक परिवर्तन मात्रै होइन, राजनीतिक परिवर्तनका साथ साथ सुरक्षा निकायहरूमा पनि के परिवर्तन गर्ने, के त्यहाँ ऊ छ, सब त्यो परिवर्तन गर्नुपर्छ। निजामती कर्मचारी सेवामा पनि परिवर्तन गर्नुपर्छ। इन the whole यो देशलाई हेरौँ भने प्रत्येक कुरालाई परिवर्तन गरेर लग्यो भने हुन्छ। अब राजनीतिक रूपमा परिवर्तन गर्नको लागि के हो? अब मैले पहिला पनि भने, बीपीले पनि भनेको थियो, यो देशको लागि राज संस्था अपरिहार्य हो। वास्तवमा यो साँचो देखिसकेको छ, राज संस्था अपरिहार्य नै छ। राजा को होला के होला यो अलग कुरा हो, तर राज संस्थालाई स्थापित गर्न त त्यो एउटा राज संस्था स्थापित गरेर यो संविधानलाई निलम्बित गरेर अर्को संविधान लेखन गर्नुपर्छ, होइन?
राज संस्था अपरिहार्य छ अहिलेको समयमा।
अपरिहार्य छ। यो जमानामा बीपीले भनेको छ, बीपीको यो अन्तिम त्यो राजा राजनीति र राष्ट्रियता अन्तिम किताब पढ्ने हो भने त्यसमा भनेको छ, काङ्ग्रेसले यो संवैधानिक राजतन्त्र थियो काङ्ग्रेसको विधानमा, त्यो हटाउँदाखेरि के भयो भने गिरिजाप्रसादको पालामा त्यो हटाइयो, होइन? यो शेरबहादुर पनि टुक्रिया थिए, यी मिल्दाखेरि त्यो हट्यो। त्यो हटेपछि के भयो, किसुनजीले पार्टी छोडिदिनु भयो। कृष्णप्रसाद भट्टराई सन्त नेता भन्छन्, जसको लागि प्रचार एउटा छाता एउटा सुराई र बक्सा लिएर प्रधानमन्त्री निवासबाट निस्किएको, त्यस्तो उदाहरण त कहीँ पनि छैन। त्यस्ता मान्छेहरूले काङ्ग्रेसबाट तिलाञ्जली दिएर न्युट्रल बसे। गणेशमानजी लौह पुरुष, उहाँले पार्टीबाट अलग बसिदिनु भयो यो संवैधानिक राजतन्त्र हटाएपछि। बीपीले यहाँ संवैधानिक राज विधि अनुरूप 63 62 63 को आन्दोलनमा नेपाल काङ्ग्रेसको नारा के थियो थाहा छ मोनाजी? के थियो भने निरङ्कुश राजतन्त्र चाहिँदैन, राजा चाहिँदैन भनेको थिएन, राजतन्त्र चाहिँदैन भने निरङ्कुश राजा चाहिँदैन भनेको थियो।
निरङ्कुश चाहिँदैन।
डिक्टेटर राजा ऊ त अहिले पनि हामी भइरहेको छौँ, विधि अनुरूपको त्यो चाहिन्छ। त्यस कारणले त्यतातिर जानु, यो प्रदेशहरू विघटन गरिदिनुपर्छ, समानुपातिक सिट हटाइदिनुपर्छ।
तर यो गर्ने कसले? अब अहिले सबै अस्तव्यस्तै छ।
त्यही भन्ने यो टोटल परिवर्तन गर्यो भने यो कुरा हुन्छ के होइन? राज संस्थालाई स्थापित गर्ने, संविधान टोटल चेन्ज गर्ने।
राज संस्था
अहिले कुरा म सुनिरहेको छु सामाजिक सञ्जालमा बडा गर्वका साथ भन्छन् यो चुनाव गरेर प्रधानमन्त्रीको चुनाव गराउने, प्रधानमन्त्रीको चुनाव गराउने जुन यो हल्ला चलिरहेको छ, किन थाहा छ? सिक्किममा लेण्डुप दोर्जे भएको थिए,
प्रत्यक्ष निर्वाचित
प्रत्यक्ष निर्वाचित होइन। उहाँले के गर्यो, त्यो सदनबाट पास गराएर सिक्किमलाई
बुझाइदिए इन्डियामा।
इन्डियालाई बुझाइदिए। हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यहाँ ल्याउने, कस्तो ल्याउने, त्यही लेण्डुप दोर्जे अर्को जन्माउने, त्यसले यो देशलाई अर्कालाई सौँपिदिने। त्यस कारणले त्यो शक्ति केन्द्र नै यो हावा फैलाछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति ल्याउने, अनि त्यसले सर्वनाश गरिदिने होइन। त्यस कारणले यी यस्ता कुराहरू सुन्दाखेरि बडा मिठा लाग्छन्, आहा कति राम्रो होइन, तर यसको पछाडि छुपेको जो मनसाय छ, जो अभिप्राय छ, त्यो बहुतै खतरनाक छ। त्यसै कारणले त्यो कविको त्यो गीत छ नि, रहौँला कहाँ हामी नेपालै नरहे भनेर होइन।
नेपालै नरह
त यो सोच्ने बेला आछ यो सबै देशवासीले, नेपालीहरूले जो आफूलाई नेपाली भन्छन् तिनीहरूले यो सोच्ने बेला आइसकेका छ, रहौँला कहाँ नेपालै नरहे होइन।
त्यो वाला अहिले अवस्था नजिक छ।
त्यस कारणले यसलाई यो कसैको उपनिवेश बनाउने कि नेपाललाई सार्वभौमिक राष्ट्र बनाउने, यो मात्रै एउटा देश हो जो कसैको गुलाम भएन, सधैँ स्वतन्त्र राष्ट्र। यो स्वतन्त्र राष्ट्रलाई राष्ट्रको तरिकाले सार्वभौम सम्पन्न राष्ट्रलाई बचाउनको लागि काम गर्नुपर्ने आवश्यकता भइसकेको छ। अब यो लल्लो चप्पो यो काङ्ग्रेसमा विद्रोह गरेर विशेष महाधिवेशन गरेर त्यो सत्ता हत्याउने, कबसम्म हत्याउने सत्य? देश नरहे ती सत्ता कहाँ जाने हो? र एउटा कुरा भनौँ, अहिले दुई कुरा आएका छन्, बालेनलाई प्रधानमन्त्री बनाउने या यो
रविलाई या कुलमानलाई भन्ने कुरा छ,
होइन कुलमानलाई, यो अहिले नयाँ आएको छ गगन थापालाई होइन।
गगन थापालाई हो।
यो कहाँबाट आयो यो कुरा?
एक्कासी गगन थापा प्रधानमन्त्री,
कहाँ बालेन प्रधानमन्त्री होइन? यो के हो भनेदेखि यी दुई पनि यो अफवाह कसरी आयो भने यी दुवैजना पनि सञ्चालितै हुन् भन्ने प्रमाण हो। यो सञ्चालित हो, सञ्चालित हुन् अर्को होइन।
दुवै एउटा नभए अर्को
अब यिनीहरूलाई नै लेण्डुप दोर्जे बनाउन सकिन्छ कि?
त्यो लाइनमा छ अहिले त्यो शक्ति।
त्यो जो मास्टर माइन्ड छ, जसले यो सम्पूर्ण जेनजी आन्दोलनदेखि आजसम्म सञ्चालन गरेका छ, जुन प्रकारले भइरहेछ त्यसले त्यो अवश्य गराउँछ। त्यसको अगाडि यहाँहरूको कोही चल्दैन, कति ठुल्ठुला कुरा गरून् अथवा के गरून्।
यो अस्ति यो कुलमान, रवि अनि बालेन एक ठाउँमा आए, फेरि अहिले कुलमान बाहिरिए, यो चाहिँ के हो फेरि?
अब यो के हो भने तिनले बाहिर आएर उसलाई बालेनलाई प्रधानमन्त्री बनाउने सम्झौता भएको थियो। सम्झौता हुँदाखेरि अब यो फेरि कुलमानलाई बाहिर निकाल्ने पनि त्यही मास्टर माइन्डको काम होला। उसैले मिला थियो,
उसैले फेरि छुट्यायो।
उसैले केही कारण होला छुट्यायो होइन। यो देशमा जो यो पार्टी फुट्ने, पार्टी टुक्रिने, पार्टीहरूको बिचमा यो हुने दुन जो भइरहेछ नि, यो जम्मै खेल अर्को शक्ति केन्द्रको हो। त्यसको स्वार्थ नपुरा हुन्जेल यो खेल भइरहन्छ। त्यस कारणले यहाँ राजनीति गर्ने मान्छेदेखि लिएर यहाँका आम नागरिकदेखि लिएर सम्पूर्णले सचेत भएर कुरा यो लहै लहैमा ए कोही लागेको छ कसैको पछाडि, कोही लागेको छ कसैको पछाडि, यहाँ म आम पब्लिक बिचरा इनोसेन्ट मान्छेहरूलाई सामाजिक सञ्जालमा बोलाउँछ र कहिले कोही बुढा बडा जोसिएर बोल्छन् फलानु प्रधानमन्त्री हुनुपर्छ। त्यो फलानु प्रधानमन्त्री किन हुनुपर्छ त्यो पनि थाहा छैन, उसमा के काबिलियत छ त्यो पनि थाहा छैन, उसले के गर्यो त्यो पनि थाहा छैन, ऊ कसरी आयो त्यो पनि थाहा छैन। तर अर्काले उकासेर त्यो कहिले कुनै यो किशोरलाई बोलाइदिन्छन् जो त्यस बासीमा कोही पनि केही पनि जान्दैन, सुन्ने मान्छेले आहा कति राम्रो भने हो यस्तो हो भनेर भन्छ होइन। त्यस कारणले अहिले यो चारैतिरको कुरालाई हटाएर देशको लागि सोच्ने र देश कसरी बस्ने, यसभन्दा पहिलाका जो महापुरुषहरू थिए, राजनीतिज्ञहरू थिए, जो जिनको खुट्टा जमिनमा उभिएको थियो, तिनीहरूले के गरेका थिए र के भनेका थिए भने त्यतातिर जानुपर्छ।
अब राजसंस्था अपरिहार्य छ भन्नुभयो हजुरले। अब राजसंस्था ल्याउनुको लागि पनि त्यसको लागि तयारी केही पनि छैन होइन?
तयारी त्यो केही पनि छैन। म पहिला भनेको थिएँ नि, एकपल्ट राजाले आफै फिल्डमा आएपछि यो प्रभावित हुन्छ, तर त्यो राजाले त्यो गरेन, त्यो हिम्मत पनि त्यो गरेन।
राजालेसँग त्यो हिम्मत पनि भएन।
त्यसपछि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि यो स्थिति आयो, यो स्थिति आएपछि आज पनि डामाडोल छ।
हो,
केही मान्छे अलग अलग बोलिरहेछन्, केही मान्छे अलग बोलिरहेछन्, केही कसैले केही गरिरहेको छैन, चारैतिर वैदेशिक हस्तक्षेप बढ्दै गइरहेछ होइन। यस्तो परिस्थितिमा अब के हुन्छ यो त मैले आफ्नो आफ्नो एउटा भ्यू भने हो, आफ्नो विचार भने हो। देशलाई कसरी बचाउन सकिन्छ, कसैलाई अरू तरिका छ भने उसले अरू तरिका ल्याउन सक्छ। योमा हामी जो राष्ट्रवादीहरू छौँ व्यापक छलफल गर्न सक्छौँ, एकजुट भएर हामी ओर्ल्यौँ भने हामी के पनि गर्न सक्छौँ।
अहिले जो शक्तिमा छन् उनीहरू सबै शङ्कास्पद जस्तो देखिन्छन्। अहिले जति चर्चित छन् नयाँ युवा केही गर्लान् भन्ने उनीहरूमा पनि अब त्यस्तै खालको आशंका गर्ने खालको उनीहरूको गतिविधि देखिन्छ। अब यस्तो अवस्थामा राजा अब यसरी चुप लाएर बसिराखेका छन्, यो अवस्थामा चाहिँ उनी अलिकति अगाडि आएको भए चाहिँ केही हुन्थ्यो कि के गर्ने त? अब राष्ट्रवादीहरू पनि एक हुन त्यस्तो छाटकाट देखिन्न।
अब राष्ट्रवादीहरूलाई एक गुण कसैले नेतृत्व लिनु पर्यो, त्यस्तै अब इमान्दार मान्छे नेतृत्वमा आउनु पर्यो होइन।
यस्तो हेर्दाखेरि त अब छिटै राज्य हामी यो नेपालै नरहला, तपाईँले भने जस्तो अब छिटै अब हाम्रो नेपाल भन्ने देश नरहला विश्वको नक्सामा भन्ने जस्तो पो देखियो त।
त्यो अब यो यस्तै रह्यो भनेदेखि अब यो जो अहिले परिस्थिति चलिरहेको छ नि, कोही रवि जिन्दाबाद भनिरहेको छ, कोही बालेन जिन्दाबाद भनिरहेको, कोही यो महादेशन ए उसले ठिक गगन जिन्दाबाद भनिरहेको छ।
गगन जिन्दाबाद भन्छन् कोही।
यस्ता जिन्दाबादले काम लाग्दैन के, देश जिन्दाबाद भन्नेमा मान्छे चाहियो के, देश जिन्दाबाद। यस्ता व्यक्ति त आउलान् जालान्, कति आउलान् कति जालान्, यस्ता बुद्धि भएका त यहाँ लाखौँ मान्छे छन्।
होइन। तर के छ भनेदेखि अब देशलाई बचाउने कसरी, यो सबैमा सोच आउनु पर्यो के। मैले आफ्नो विचार बताएँ के, किनभने राज संस्था अपरिहार्य हो, राज संस्था एकताको ऊ पनि हो होइन, एकताको एउटा कडी पनि हो होइन।
कडी एउटा यो फागुनको 21 गते निर्वाचन भएन भने चाहिँ के हुन्छ त देशमा? अझ ठुलो दुर्घटनामा जान्छ भन्छन् धेरै जसोले
होइन, यो त्यो निर्वाचन नहुनुभन्दा पहिले खलबली मच्छ, अनि त्यो निर्वाचन हुन सक्दैन होइन।
यहाँ नेपालमा।
त्यो किनभनेदेखि भित्रभित्र नै तयारी होइन, भित्रभित्र असन्तुष्टि व्याप्त फैलिया छ के, त्यसलाई कसैले नाइ भन्न सकिँदैन।
यसको तयारी कसले गरिरहेको छ यो?
भित्रभित्र असन्तुष्टि व्याप्त छ होइन, अनि त्यो असन्तुष्टि कुन दिन फुट्छ त्यही कुरा हो। जुन दिन फुट्यो त्यही दिन चेन्ज हुन्छ। चेन्ज गर्दाखेरि मैले भने नि आमूल परिवर्तन, जस्तै राज संस्थालाई स्थापित गर्ने, यहाँ मल्टिपार्टी सिस्टम र पार्लियामेन्ट्री सिस्टमलाई यथावत राख्ने होइन। यो पार्टी सिस्टममा पनि कसरी पार्टीहरू स्थापित गर्ने, कसरी उनले चुनाव लड्ने, चुनाव लडेपछि राष्ट्रिय स्तरमा कुन पार्टी रहने कुन नरहने, यो सारा कुरा विधि अनुसार तय गर्नुपर्छ के। यो अहिले 100 कि 150 पार्टी खुल्या छन्, मजाक हो, मजाक हो, यो मजाक हो, यो देशलाई बर्बाद गर्ने तरिका हो।
एकदमै धेरै जेनजी आन्दोलनपछि त एकदमै धेरै च्याउरे जसरी
एरिस्टोटल या प्लेटोले के भनेको छ भने जुन देशमा नेता बढी हुन्छन् त्यो देश समाप्त हुन्छ, जुन देशमा नेता कम हुन्छन् त्यो देश पनि समाप्त हुन्छ। यहाँ त नेतै नेता छ।
घर घरमा नेता,
100-150 पार्टी खुलिसके, एक सिट आए पनि त्यहाँ बस्ने होइन। समानुपातिक केही ओट आउला, त्यो ओटको कति आइसकेपछि त्यसको समानुपातिक आउँछ, त्यसकारण समानुपातिकमा बस्नको लागि ती पार्टी खुले। त्यसपछि प्रत्येक के छ भने प्रोफेसनसँग मान्छे इमान्दार छैन। व्यापारीले पनि राजनीति गरिरहेको छ, कृषकले पनि राजनीति गरिरहेको छ, विद्यार्थीले पनि राजनीति गरिरहेको छ, प्रोफेसरले पनि राजनीति गरिरहेको छ, मजदुरले पनि राजनीति, सबैले राजनीति गरिरहेको छ।
राजनीतिको क्राइटेरिया भएन।
क्राइटेरिया भएन होइन। अब के थियो भने वास्तवमा म त कहाँसम्म आइसकेको छु भने यो पार्टीगत सङ्गठन छन् नि प्रत्येक उसमा, मजदुरमा, यो शिक्षकमा, विद्यार्थी, यो पार्टीगत सङ्गठन सबैलाई समाप्त गर्यो, यो गर्न पाइँदैन होइन। सङ्गठन त्यो संस्थाको जस्तै विद्यार्थी सङ्गठन एउटा हुनु पर्यो, राष्ट्रिय सङ्गठन हुनु पर्यो, त्यो त्यसमा कुनै पार्टीको हस्तक्षेप हुनु हुँदैन। त्यस्तै मजदुरको सङ्गठन एउटा हुनु पर्यो, त्यो मजदुरको हक हितको लागि काम गर्ने होइन। व्यापारिक सङ्गठन, व्यापारहरूको एक सङ्गठन हुनु पर्यो, त्यसमा यो काङ्ग्रेसका सङ्गठन हुने यो होइन होइन, एउटा सङ्गठन राष्ट्रिय सङ्गठन हुनु पर्यो र त्यो सङ्गठनले त्यसको हक हितको लागि बोल्नु पर्यो होइन। यहाँ त के छ भने बस सबका सङ्गठन, सारा पार्टीका सङ्गठन, कोही आफ्नो हक हितको लागि बोल्दैन, पार्टीको हक हितको लागि त्यहाँ लड्या हुन्छ। त्यसले गर्दाखेरि पनि ठुलो विकृति पैदा गरिरहेको छ देशमा। त्यस कारणले मैले भने नि राजनीतिक रूपमा पनि आमूल परिवर्तन र यो विधिको यो न्यायालयमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीन हुन्छन् नि, यी तीनमा पनि धेरै परिवर्तन गर्नुपर्छ। यसका पनि धेरै नियम बनाएर धेरै कुरा बाँध्नुपर्छ। त्यस कारणले यो सारा गर्ने हिम्मतका साथ आयो भने अनि देश बस्ने पनि हो, देश सुधार्ने पनि हो, भ्रष्टाचार इत्यादिको निर्मूल पनि हुने हो। तर यो चुनाव गराएर यो भोलि फेरि त्यो सदन आउँछ, त्यसले न त भ्रष्टाचारमा आमूलको निप्ट्यान्न गर्छ न केही कुराको निप्ट्यान्न हुँदैन।
अहिले यो जेनजी पछाडि बनेको सरकारले चाहिँ यो राज्यमा यो भ्रष्टाचारको यो निर्मूल पार्न किन नसक्या अहिले चाहिँ?
कहाँ सक्छ र, कहाँ सक्छ र त्यसले? त्यससँग ऊ कुनै अधिकारै छैन।
त्यसैका लागि बनेको सरकार हो रे नि त यो सुरुमा त, होइन र?
त्यसको लागि बन्या हो कि चुनावको लागि बन्या हो कि के को लागि बन्या हो यो थाहै छैन।
अलमल्लमा छ सरकार।
त्यो वैधानिक मैले भने नि संविधान जीवित छ भने यो सरकार अवैधानिक छ, होइन? संविधानको कुन धारा अनुसार बन्यो त्यो धारा प्रष्ट छैन, होइन? यदि संविधान छैन भनेपछि संविधान छ भनेर किन भन्छन्? अन्यल छ नि त, यो जम्मै अन्यल छ।
कहाँबाट चलिरहेछ देश भन्ने थाहा छैन,
फेरि यो सरकारले अब को अधिकार के के हो? यसलाई त केयरटेकर गभर्मेन्ट भन्छ सामान्य तरिकाले। खालि भइ गरेको कुरालाई यथावत गरेर राख्ने, त्यसमा नयाँ जोड्ने अथवा त्यसलाई निरन्तरता मात्रै दिने, चुनाव गराउने अनि जाने, त्यो चुनावबाट आएको सरकारले सम्पूर्ण गराउने।
निरन्तरता मात्र दिने जस्तै।
त्यो चुनावबाट जो सरकार आउने हो, पार्टी त यही हुन्, नेता त यही हुन्, त्यही शेरबहादुर हुन्, त्यही विश्वप्रकाश हुन्, त्यही गगन थापा हुन्।
केपी ओली थिए
यिनले के अहिलेसम्म के गर्यो र के लछार पाटो लगायो? आखिर सत्तामा त थिए नि त।
हो, यत्र वर्षसम्म थिए, धेरै वर्षसम्म।
मन्त्री भए, पार्टीको नेतृत्वमा आएका हुन् कि होइनन्? के गर्यो त? पार्टीमा सङ्गठन गर्यो, देशलाई के गर्यो? केपी ओली एमालेका उनले के गर्यो? कुरा मात्रै गर्यो। माधव नेपालले के गर्यो? ती प्रचण्डले ठुल्ठुला हाँक लगाउँछन्, यत्रो मैले आन्दोलन गरेँ भन्छन्, के गर्यो?
परिवर्तन मैले ल्याएको भन्छन्।
के परिवर्तन ल्यायो? त्यही त, यो परिवर्तन ल्यायो र यो बदल्यो भन्नु पर्यो नि त। एउटा कुरालाई सङ्केत गरेर, इङ्गित गरेर यो परिवर्तन।
राजा राजतन्त्र फाल्नुलाई उनीहरूले आफ्नो ठुलो उपलब्धि मानेका छन्,
राजतन्त्र फाल्नलाई त्यो राजाको उदारताले गयो, राजा गएको हो के होइन? त्यस दिन जब जनता त्यहाँ ओर्ल्यो त्यस दिन राजाले के भन्यो, ठिक छ जनताले अब मलाई चाहिँदैनमा म जान्छु भनेर बिदा भएको हो नि, शान्तिसँग, केही कसैलाई केही गरेन, होइन? जब आज यी नेताहरूलाई जनताले तिमीहरू भाग भने किन भागिरहेको छैन, हामी अब जान्छौँ, अब तपाईँ आउनुहोस् भन्नुपर्ने नि, किन यो मारकाट इत्यादि गराइरहेछ?
जसरी पनि सक्दिनँ। अब यो राजाको कुरा गर्दाखेरि यो अस्ति यो पृथ्वी जयन्तीको अवसरमा उहाँले जुन सन्देश दिनुभयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? केही नयाँ त्यस्तो केही?
नै राजाले सन्देश दियो, ठिकै छ। राजाले भन्यो अब यो देशमा धेरै भइरहेछ, जो हुने हो भएन, त्यो वास्तविकता भन्या हो। त्यो भन्न साथसाथ अब राजा आफै क्रियाशील कति हुनुहुन्छ त्यो भनेर मात्रै होइन, भन्यो मान्छेले सुन्यो, त्यसलाई मान्छेले एक्सेप्ट गर्यो, होइन? अब त्यसको लागि के गर्ने त, एक्सन के गर्ने त्यसमा आउनु पर्यो नि त, होइन? कुन एक्सनमा जाने, के गर्ने? अब धेरैले भन्छन् अब हामी राजालाई सिंहासनमा बसाल्छौँ भन्ने पनि छन्, होइन?
हो,
होइन, त्यो तर मुखले भनेर मात्रै हुँदैन, एक्सन पनि चाहियो। त्यस कारणले एक्सनमा आउनु पर्यो के एक्सनले ऊ गर्छ, परिवर्तन गर्छ, निर्माण गर्छ,
घरमा बसेर बोलेर मात्र भएन।
बोलेर मात्रै भएन।
उहाँको पनि एकपटक त गतिविधि अलिकति बढेकै हो, सक्रियता देखिएकै हो।
नै गतिविधि त अहिले पनि छ, कहाँ कता कता घुमिरहेछन्, कता कता राजनीतिक रूपमा भेटघाट एकदम बाक्लो भइरहेछ राजाको पनि, होइन?
इन्डिया भर्खरै अस्ति जानुभयो र आउनुभयो। इन्डिया त अहिले हरेक पार्टीका नेताहरू पनि गइरहेका छन्, राजा पनि जानुभयो, पूर्व राजा पनि जानुभयो। अब यो इन्डिया धाउने चाहिँ किन हो अहिले यो रिसेन्ट टाइममा चाहिँ?
अब सबभन्दा हाम्रा पार्टीका नेताहरूको सबभन्दा ठुलो यो कमजोरी पनि हो, होइन? किनभने इन्डियाको सपोर्ट सबैलाई चाहियो आफ्नो सरकारलाई स्थायित्व दिनको लागि, होइन? र आफू आफू सत्तामा जोडिरहनको लागि, होइन? त्यसको लागि अब त्यस्तैमा राजाले पनि अब यो यहाँ व्यथिति भयो, तपाईँ पडोसी हो, मित्र हो, मित्रको नाताले यसलाई चाहिँ मद्दत गर्नु पर्यो, राजाले पनि भने होला, होइन? अब उसले के गर्छ कस्तो गर्छ उसको हो, तर नेपालभित्र चाहिँ एक्सन चाहिँ चाहिन्छ। बाहिर ठिक छ, बाहिर मित्रहरूसँग अब अगल बगल अडोसी पडोसीसँग घरमा केही अप्ठ्यारो पऱ्यो भने अडोसी पडोसीले सहयोग गर्छ नि, होइन? उनीसँग दुश्मनी राखेपछि त उनले सहयोग गर्दैन, त्यस कारणले अडोसी पडोसीलाई हामीले हाम्रो मित्रतालाई बचाएर राख्नुपर्छ, मित्रतालाई प्रगाढ गरेर राख्नुपर्छ, ताकि त्यो हाम्रो अप्ठ्यारो पर्दाखेरि उसले सहयोग गरोस्। त्यही चाइना पनि छिमेकी हो, पनि छिमेकी नै हो।
चाहिने त छिमेकी नै हो, चाहिने त छिमेकी नै हो।
चाहिने छिमेकी नै हुन्, धेरै पर गएको त आउँदैन। त्यसकारणले अहिले जो चलखेल भइरहेछ त्यसलाई रोक्नको लागि पनि छिमेकी नै चाहिन्छ।
कतिको रोक्न सक्लान् हाम्रो नेपालमा यो जो भइरहेको छ?
होइन
अमेरिकाकै बढी भन्छन् होइन अहिले, अब यसो हेर्दाखेरि पनि
नै अहिले त प्रमाणितै छ नि त, खुल्लम खुल्ला देखिरहेछ अहिले त होइन।
खुल्लम खुल्ला देखिरहेको छ,
त्यस कारणले यो कुनै दोष लगाएको जस्तो छैन होइन, खुल्लम
अमेरिकन गतिविधि मजाले देखिरहेको छ।
मजाले देखिरहेको
भनेपछि यसको रोक्नको लागि हाम्रो छिमेकीले, किनकि उनीहरूलाई पनि त खतरा त छ,
होइन। उनलाई पनि सतर्क, चाइना पनि सतर्क भएर बसिसकेको छ। एक प्रकारले हेर्ने चाइना बोल्दैन के, तर उसको सतर्कतामा कुनै कमी छैन, हो एकदमै सतर्क भएर बसेको छ ऊ होइन।
सतर्क भएर मात्र बस्ने, एक्सन चाहिँ नलिने।
किनभने दलाई लामाको पनि गतिविधि देखियो, त्यस कारणले चाइना झन् बढी सतर्क भएर बस्छ होइन। त्यो यो सारा कुराले गर्दाखेरि इन्डिया पनि कम सतर्क छैन, ऊ पनि सतर्क छ। त्यसकारण उसले पनि यहाँका लिडरहरूसँग इत्यादि मैत्री सम्बन्ध बढाएर प्रगाढ गरेर अनि त्यो बाहिरी प्रेसरलाई ऊ पनि रोक्न चाहन्छ।
भनेपछि केही न केही उथलपुथल ठुलै हुँदैछ भन्ने नेपालमा यो सङ्केत हो एउटा, छिमेकीहरूको सतर्कता नेपालमा भएको गतिविधिलाई लिएर
यो त्यही सङ्केतले गर्दाखेरि अब यो भन्न सकिन्छ कि यो केही न केही
छिटै हुनेवाला छ, हामीले नयाँ केही देख्न पाउनेछौँ।
छिटै हुनेवाला छ। हो, त्यसै कारणले मैले के भने, मैले यो अब हुन त पुरानै विचार हो तर अलि नयाँ तरिकाले दिएँ होइन। यस प्रकारले गयो भने देश बच्छ, किनभने आमूल परिवर्तन आवश्यक छ। मैले भने नि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो तिनैमा व्यापक हेरफेर र परिवर्तन गर्नु।
तिनैवटा अहिले यो तिनैवटा जुन न्यायपालिका, कार्यपालिका, यो व्यवस्थापिका छ नि, तिनैवटा अहिले एकदमै
व्यवस्थापिका डिफङ्क्ट भइसकेका छन्, तिनैवटा डिफङ्क्ट छ, डिफङ्क्ट, ए यिनमा दम छैन के।
निष्क्रिय जस्तो एकदमै।
किनभनेदेखि यो एकअर्कालाई मद्दत पनि गर्ने, एकअर्कामा अङ्कुश पनि लगाएर राख्ने भन्ने यो तिनै अङ्ग हुन्। एकअर्कालाई कन्ट्रोल पनि गर्ने होइन, एकअर्कालाई मद्दत पनि गर्ने, त त्यो कुरै देखिया छैन के, सब आफ्नो मनपरी गरिरहेछन्। त्यस कारणले यो सारा यो के छ भने कर्मचारी भने नि निजामती कर्मचारी, यो शिक्षकहरूको जो सेरोफेरो छ, यी सारामा कसरी परिवर्तन गर्ने, के के गर्ने, नियुक्तिदेखि लिएर पदावधिदेखि लिएर सुविधासम्मका सम्पूर्ण कुरामा विचार गरेर अनि त्यो गर्नुपर्छ र कहाँ कहाँ विकृति देखिएर कसरी देखिए त्यसको अध्ययन गरेर टोटल परिवर्तन नगरेसम्म यो देशमा थिति आउँदैन, विधिको शासन लागू हुँदैन, भ्रष्टाचार र अनैतिक कुराहरू भइरहन्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब मिडिया मार्फत त्यही हो भन्न होइन, अब देशलाई बचाउनको लागि राष्ट्रिय शक्तिहरू एक हुनु पर्यो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद तपाईँ।